नाना भाँती उ गरेर फाइदा पनि छैन होइन, त्यो राम्रो पनि होइन। उहाँले अघि नै भनिसक्नु भएको छ। त्यसरी अगाडि बढ्नुपर्छ क्या। अब क्लिन गर्ने क्या, हामीले सफा गर्ने। पहिले सफा थियो, बिचमा हामीले धमिलो बनायौँ होइन, अब फेरि सफा समुलो बनाउने क्या, जोसुकै आएर पनि पिउन सक्ने बनाउनु पर्छ क्या। पहिले आयोजकको नाम सुन्दाखेरि मान्छेहरू हो नि यार आयुजे जस्तो फ्यामिली हुनुपर्छ भन्थ्यो, बिचमा आएर त्यट आयुजे कस्तो भयो यार, कसरी बिग्रियो, आयुजे किन बिग्रियो भन्ने कुरो मान्छेहरूले पनि कुरो गर्न थाले होइन। अब हामीले फेरि पहिलेकै जस्तो आयुजे बनाउनु पर्छ क्या, हो कि होइन भन्नुहोस् त?
एकदम सर, होइन, सही कुरा भन्नुभयो।
अब बोल्नुहोस् न, आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन।
अनि कुरा चाहिँ के भनेपछि बनाउने भन्दा पनि बन्नु पर्यो है सबैजना। मेरो विनम्र अनुरोध चाहिँ त्यो छ है। बनाउने त कसले कसलाई बनाउने त्यो भन्दा पनि बन्नु पर्यो सबैजना, आफूले आफूमा बन्नु पर्यो। यदि तपाईँ चाहिँ राम्रो स्वभावको मान्छे होइन, तपाईँले आफूले आफूलाई चाहिँ राम्रो मान्छे सोच्नुहुन्छ होइन, मैले चाहिँ कुनै पनि गल्ती गरेको छैन, राम्रो मान्छे हो भन्ने सोच्नुहुन्छ भने आफूले आफूलाई राम्रो बनाउनुहोस् है। कसैको बारेमा कुरा नगर्नुहोस्, कसैको विषयमा नबोल्नुहोस्, आफूले आफूलाई राम्रो बनाउनुहोस्, अवश्य राम्रो हुन्छ। तपाईँले आफूलाई हेर्नुहोस्, अर्कोले अर्कोलाई हेर्नुहोस्, अर्कोलाई राम्रो बनाउने खोजेर यहाँसम्म पुग्यो हो कि यो कुरा। हामीले चाहिँ अरूलाई चाहिँ बनाउन पक्षमा गयौँ होइन, हामी त्यस्तो थिएनौँ, हामीले चाहिँ अरूलाई बनाउन खोज्यौँ, सकेनौँ कि। त्यो भएर चाहिँ लास्टमा हामी पनि उनी र हामीमा कुनै फरक भएन। त्यही भएर आफू चाहिँ बन्ने है, आफ्नो चाहिँ जुन साथीहरू हुनुहुन्छ सबैजना आफू चाहिँ बन्नुहोस् होइन, त्यसपछि बाँकी छोडिदिनुहोस्। अब कसैले गलत गर्छ भने भन्छ नि, भिरबाट लड्ने त्यो गोरुलाई चाहिँ राम राम भन्ने हो कि काँध थाप्न जाने होइन। राम राम भनिदियौँ, भनिदिइसक्यौँ, अब त्यसलाई चाहिँ काँध थाप्न जाने काम चाहिँ नगर्नुहोस् है, त्यो चाहिँ भन्छु मैले।
कस्तो मिठो कुरा गर्नुभयो हाम्रो चिल ब्रदर, ओम ब्रदर, सबैजनाले खुसी लाग्यो होइन। हामी जानुपर्ने त्यही नै बा गन्तव्य त्यही थियो हाम्रो, तर अलिकति बिचमा आएको उतार चढावले गर्दाखेरि केही हदसम्म हामी यताउति भएको मात्रै हो। फेरि पनि ठाउँ त्यही नै छ, हामी त्यहीँ छौँ, तपाईँ हाम्रो साथ त्यहीँ छ होइन। सबैजना एकै ठाउँमा छौँ, अझै पनि खासै फरक परेको छैन। अझै पनि केही कुराहरू जे भइरहेछ केही हदसम्म सन्तोषजनक नभए पनि आउँदा दिनहरू चाहिँ एकदमै मिठो हुनेछ। सबजना साथमा साथ, हातमा हात लिएर अगाडि बढ्नुपर्छ। भयो, अब भाइ बुहारीलाई चिनेका छौँ, अरू हामीले धेरै मान्छेहरूलाई चिन्नु जरुरत छैन। तपाईँ हामी सबैजना भाइ बहिनीको साथमा होइन, पहिलाको जस्तै गरेर फेरि एकचोटि फेरि बुम गर्नुपर्छ। नमस्ते तुल ब्रदर। अनि आइरहेको जुन थर्ड प्रोजेक्ट आउँदैछ त्यसको लागि पनि सबैजना एकदमै एक्टिभ भएर बस्दिनु होला। अबका दिन भनेको हाम्रो आइजी जनताको सेलिब्रेसन डे हुनुपर्छ। अब हामीहरू कसैलाई पनि भ्युज दिँदैनौँ भनेर प्रण गर्नुपर्ने भयो। अब हामीले कसैलाई पनि फेमस बनाइँदैनौँ भनेर प्रण गर्नुपर्ने भयो, किनकि जो जसलाई फेमस बनाइयो, जो जसले हामीहरूको गलत फाइदा उठाएर अगाडि बढे तिनीहरूलाई नै पछि आएर अन्तरालमा हामीलाई नै डस्न खोज्यो। हामीहरूकै जुन यति राम्रो यस्तो सुन्दर बगैँचामा चाहिँ प्रवेश गरेर बिथोल्न खोजे होइन। अबको समयमा तिनीहरूले यस्तो बिथोल्ने मौका चाहिँ नपाउन्। यो चाहिँ मेरो एकदमै विनम्र अनुरोध सबैजना हाम्रो आमा, दिदी, बहिनी, दाजुभाइहरू सबैलाई है। कोहीले पनि उहाँहरूलाई अब फेमस बनाउन छाडिदिउँ, अब हाम्रो भाइ बुहारी नै ठिक छ हो होइन। हामी दुईजनामा लिप्त हौँ बस, अरू अरू सबै जता गए नि जाउन्, उहाँहरू केही समय चाहिँ हात जोड्ने अनि पछि आएर चाहिँ खुट्टा तान्ने गर्नुहुन्छ। त्यस्तोहरूलाई चाहिँ हामी अब साथ दिन छाडौँ, राम्रो मान्छेहरू जाउँ होइन। हाम्रो आइजी जनता जस्तो थियो त्योभन्दा अझै स्ट्रङ भएर अगाडि आउनेछ। जति पनि बिचमा आएका यो उतार चढावहरूले चाहिँ हामीलाई अझै पनि बलियो अनि दरिलो साथ निभाउने एउटा उस हिम्मत दियोस् होइन। सबैजना एकदमै स्ट्रङ भएर अगाडि आउनुपर्छ अनि एकदम मायालु बनेर अगाडि आउनुपर्छ। तपाईँ हामी पहिला नै त्यस्तै थियो, अहिले पनि त्यस्तै हुन्छ अनि आगामी फ्युचरमा पनि योभन्दा अझै दरिलो साथ भएर हामी अगाडि जानेछौँ। हाम्रो तुल ब्रदर नि ट्याक्कै आइपुग्नु भयो, welcome brother. ल अब हजुरले नै यसो कुरा राख्नु, म फेरि बोल्छु एकैछिनमा। हस्।
ठिक छ, ठिक छ, बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्। सबैजनालाई नमस्ते नमस्ते। म त यहाँ ठ्याक्कै।
नमस्कार है बाबु, नमस्कार नमस्कार। मलाई म त्यति खासै अब कुरा गर्न त त्यति आउँदैन बाबु मलाई पनि, त्यही भए पनि म चाहिँ सबैलाई एउटा अनुरोध पहिले गर्छु।
है।
हजुर, गर्नुहोस् आमा, अब त्यही त सुन्नलाई हामी यहाँ छौँ त, गर्नु न हजुर।
किनभने हामी पूर्व पश्चिम उत्तर दक्षिण जो जहाँका भए पनि आयुजे फ्यामिली भनिसकेपछि एउटा घर परिवारको फ्यामिली भएको मान्छे हौँ हामी। थोरै कुराहरू गर्दाखेरि पनि हामीहरूले विचार र विवेक पुर्याएर सबैजनाले नै बोल्नुपर्छ। यताको पनि हाम्रै हो, उताको पनि हाम्रै हो, उता गएर एउटा यता गएर एउटा भन्नुभन्दा पनि दुवैपट्टि हाम्रै हो, दुवैपट्टि हामीले एकदम सँगालेर लाने तरिकाले हामीले कुरा गर्नुपर्छ। हामीले बोर्डमा बसेर कसैलाई कसैको पनि अघि पनि भर्खरै कुरा आएको छ कि यहाँनिर कुरा आएको छ, कसैले कथा भन्ने, कसैले के अरे गाना गाउने, कसैले नाच्ने, कसैले दुःख सुखको कुराहरू के अरे गर्ने, कसैले बाबुको के अरे कुरा गर्ने, हाम्रो विभिन्न खालको हामीहरूले गरेका भोगेका हामीहरूले देखेका कुराहरू गर्दाखेरि पनि, किनभने दिनभरि काम गरेर 12 घन्टा काम गरेर आउँदाखेरि आएर पनि एकछिन हेर्दाखेरि पनि थकाइ मरोस्, काम गरेको महसुस नहोस्, यो बोर्डमा आइसकेपछि राम्रो खालको सन्देश जाओस् भन्ने सबैलाई हुन्छ। माया गर्ने हामी माया पनि गरिराखेको छौँ, हामी कमेन्टमा पनि जे पाए त्यही लेखिराखेको छौँ, अर्कोले आइरहेछ त्यसरी नै लेखिरहेछ, हामीले यता उत्तर पनि त्यस्तै खालको फर्काइराखेको छौँ। एकअर्कालाई उसले पनि भन्न छोडेको छैन, हामीले पनि भन्न छोडेको छैन। भन्दाखेरि के भयो भने कुकुरले खुट्टा टोकोस् कि नटोकोस्, हामी आफ्नै खुट्टापट्टि पनि टोक्नपट्टि लागिसकेको छौँ क्या। यस्तो खालको वातावरण हुनुभन्दा राम्रो खालको हामीले ताकेको के अरे आँटेको गन्तव्यमा किन पुगेका छौँ र हामी कहाँनिर अल्मलिरहेका छौँ भनेर के अरे त्यतापट्टि हामी गइयो भने हामी त्यो गन्तव्यमा पुग्नुपर्छ, हामी त्यहाँ नपुगिकन हुँदैन, यसलाई जसरी पनि सफल बनाउनुपर्छ भनेर हामी सबैजना त्यो गन्तव्यपट्टि लाग्यौँ भने हाम्रो एकदमै राम्रो, मैले त एकदम राम्रो देखेँ क्या, एकदम राम्रो फ्यामिली परिवार देखिरहेछु। आज कति राम्रो सबैतिर म पनि यसो हेर्दै हेर्दै हिँडेको ठ्याक्कै त्यहाँ मना बहिनीकोमा के अरे यसो तान्नुभयो, रमाइलो भयो, खुसी लाग्यो। कसैले आफूले हामीहरूले चाहिँ राम्रो एउटा मन्दिरलाई सबैपट्टिबाट घेराबेरा हालेर राम्रो बनायो भने अझै त्यो के अरे त्यो मन्दिर एकदमै राम्रो हुन्छ। त्यसै गरेर सबैजनाले यसलाई अलिक राम्रै पहिलेको हिसाबले अघि भन्नुभयो नि बाबुले, यहाँ आउनलाई पनि साँच्चै ओरिजिनल आइडी लुकाएर आउनुपर्ने भयो भनेर भन्नुहुन्थ्यो, त्यस्तो पनि भइरहेछ। हाम्रो एकदमै सत्य ओरिजिनलै आइडीमा आएर मजाले के अरे गफ गरेर रमाइलो कुरा गरेर बस्न पाइयोस्, त्यही खुसी लाग्छ मलाई चाहिँ, त्यही खुसी हुन्छु म चाहिँ।
अनि मेरो दिमागमा एउटा कुरा चलिरहेको छ है, तुल ब्रदर पनि यहीँ हुनुहुन्छ अहिले। तुल ब्रदरलाई पनि एकदम अनुरोध गर्न चाहेँ मैले होइन। अब आजसम्म चाहिँ यो जे भएको थियो भइरहेको थियो होइन, यो कुरालाई छोडेर अब मेरो अनुरोध चाहिँ के छ भने ब्रदर, के अरे यो भाइको सङ्घहरू छ नि त, सात समुद्र छ, एकोहोरो माया छ, आयुजे सङ्घ छ, यो तिनवटा सङ्घहरू चाहिँ चुज गरेर कसले चाहिँ राम्रो गाउन सक्छ त्यसलाई चाहिँ राम्रो चाहिँ पुरस्कारको होइन पैसा, नगद पैसा बरु चाहिँ हामी रेडी छौँ होइन। अब त्यसमा त्यो पुरस्कार चाहिँ गराएर यसो राख्नु पऱ्यो कि कार्यक्रम, मलाई त्यस्तो लागिरहेछ। लगतै चाहिँ सबै ब्रोडमा कुरा गरेर साथीहरू सबैसँग कुरा गरेर यो चाहिँ गर्नु पऱ्यो कि अब यो चाहिँ गर्नुपर्छ जस्तो लाग्यो मलाई।
के अरे ब्रदर, बुझिनँ कार्यक्रम भनेको भने?
यो जुन भाइको सङ्घहरू छ नि, तिनवटा सङ्घ छ नि जुन यो भाइको सङ्घहरू, यो सङ्घलाई चाहिँ राम्रो जजहरू राखेर होइन, साथीहरूको हुनुहुन्छ राम्रो, यहाँ हाम्रो आयोजनामा होला नि त, पहिला गरेको थियो नि त हामीले एकचोटि, तपाईँलाई याद होला।
हजुर। हजुर।
अनि त्यसरी चाहिँ गर्नु पऱ्यो भनेको।
होइन, त्यस्तो एउटा केही गर्दा हुन्छ, तर के छ भने अब एउटा कुरा चाहिँ अब हामी एज अ फ्यामिली भएर हिँडिसके पछाडि होइन, अब कहिलेकाहीँ अब अलिकति नहुने, अलिकति आवश्यकभन्दा धेरै भयो यसपालि चाहिँ हो।
हजुर।
त्यो सबैले अवगत गरेकै छ। आफैले अब छातीमा हात राखेर सबैजनाले म म भन्नु होला, किनकि आफैले त्यो रियलाइज गर्ने हो सँगसँगै। अनि रियलाइज गरिसके पछाडि त्यसलाई होइन एप्लाई गरे पनि। अनि त्यसको लागि चाहिँ हामीले अब हिजोदेखि नै मैले त भनिदिएको ब्रोडमा, अबदेखि उता चाहिँ यस्तो दायाँ बायाँ कुरा नगरौँ है ब्रोडमा भनेर सबै होइन। अनि अब अरू सबै भनिसकेपछि लगभग सबैजना अहिले नै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर
आजको ब्रोड म पनि यहाँ अलिअलि कुद्दैछु, सबैकोतिर राम्रो भइरहेछ, यस्तै राम्रो राम्रो भयो।
राम्रो। म पनि हिजो तपाईँको पछि पछि कुदेँ नि त, म पनि कुदेँ हिजो तपाईँको पछि पछि, मैले नि भनेँ। अब मलाई चाहिँ के लाग्छ भने सबै ब्रडहरूमा कुरा गरेर यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। धेरै नसके पनि त्यो फर्स्ट प्राइज चाहिँ 10,000सम्म 15,000सम्म बनाएर पनि हुन्छ कि कसरी हुन्छ होइन, त्यसरी चाहिँ गर्नु पऱ्यो अब जस्तो लाग्छ मलाई एकचोटि फेरि होइन, सबैजना एकजुट भएर अनि हाम्रो आयोजकमा भएको ट्यालेन्टहरूलाई चाहिँ यसो कदर गर्दै होइन, त्यो भाइको जो सङहरू छ कसले गाउन सक्छ, धेरै मान्छेहरू छ नि त गुनगुनाइराख्ने, तपाईँहरूको हाम्रो मुखमा त त्यो बसिराखेको हो नि त सुरुदेखि नै होइन।
सल्लाह गरौँ,
अनि सङहरू कसले राम्रो गाउन सक्छ, कसले चाहिँ उत्कृष्ट चाहिँ ऊ गर्न सक्छ, त्यसलाई चाहिँ यसो गरेर गरौँ जस्तो लागिरहेको छ कि मलाई, मेरो विचार है, त्यो व्यक्तिगत सोच हो अहिलेको लागि। के लाग्छ तपाईँलाई?
सल्लाह गर्नुपर्छ पऱ्यो, किनकि भनेर फेरि ठ्याक्कै हुनु पनि होइन। अब
हो
प्लानिङ गर्नुपर्छ होइन, प्लानिङ गर्दाखेरि नहुने कुरा त केही पनि छैन, इम्पोसिबल कुरा त केही पनि छैन नि।
त्यही त प्लानिङ गर्नु पऱ्यो यसको लागि। त्यही त नि। अनि अब आज जुन तरिकाले चलिरहेको छ सबैजना यसरी नै चल्नुहोस् है, यसरी नै अगाडि जानुहोस्, सबैजना रमाइलो गरिराख्नु भएको छ होइन। सबैजनालाई हेर्न यो सबै ब्रडहरूमा हेर्दै गएको होइन, सबै राम्रो कुराहरू गरिराख्नु भएको छ, पोजिटिभ कुराहरू मजाले गरिराख्नु भएको छ। यसरी नै गर्नुहोस् होइन, बरु गीत गाउनुहोस् होइन, कविता भन्नुहोस्, गजल भन्नुहोस्, कथाहरू भन्नुहोस् होइन, दुःख सुखका कुरा गर्नुहोस्, कुनै विषय वस्तुलाई लिएर चाहिँ त्यो विषयमा चाहिँ यसो छलफल डिस्कस गर्नुहोस् होइन, कुनै विषयवस्तुलाई लिएर त्यसको चाहिँ राम्रो निष्कर्ष निकाल्नुहोस् होइन। अब यत्रो मान्छेहरू छ, सबैजनाको एउटै सोच हुन्छ, एउटै तरिकाले हेर्छ भन्ने छैन, त्यसले चाहिँ आफ्नो आफ्नो पाटो हुन्छ। मान्छेलाई चाहिँ कुनै पनि कुरालाई सिरफार गर्ने चाहिँ त्यो आफ्नो आफ्नो पाटो हुन्छ। अनि त्यो कुरालाई चाहिँ निहालेर राम्रो एउटा निष्कर्षमा निकाल्नुहोस् होइन। कुनै कुराहरू छ भने, कुनै गलत कुराहरू छ भने त्यसलाई चाहिँ कसरी निष्कर्ष, त्यसलाई चाहिँ कसरी चाहिँ समाधान खोज्ने त होइन। कुनै समस्या छ भने, कसैलाई दुःख छ भने त्यसमा चाहिँ गर्नुपर्छ होइन। अब यहीँ आयोजकभित्र पनि यो कोही दुःख बिरामी मान्छे होला होइन, त्यो गरिरहेको छ, जसरी भाइ बुहारीले गरिरहेको छ नि त सुरुदेखि नै आयोजक फ्यामिलीहरूले जसरी डोनेसन गरिरहेको छ होइन, यसरी नै हरेक कुराको सोल्युसन हुन्छ कि यहाँ यत्रो मान्छेहरूमा। म एउटा मान्छेलाई मलाई जुन समस्या छ त्यो समस्या यदि म मात्रै बसेर समाधान गर्न खोजेँ भने त्यसको लागि तपाईँको महिनौ लाग्न सक्छ होइन, त्यसलाई वर्षौँ लाग्न सक्छ होइन, त्यस्तो कुराहरूलाई उ गर्नलाई होइन। अब यहाँ लाग्यो भने 10 मिनटमा समाधान हुन्छ कि त्यस्तो कुराहरू 5 मिनटमा समाधान हुन्छ नि त, समस्याको समाधान हुन्छ नि त यहाँ त। अनि त्यो भएर त्यो राम्रो राम्रो कुरामा डिस्कस गर्नुहोस्, राम्रो राम्रो कुरामा छलफल गर्नुहोस्, एक अर्कालाई सोध्नुहोस् होइन। अनि नयाँ नयाँ कुराहरू गर्नुहोस्। पहिला पहिला दिदीहरूले खै अहिले कहाँ जानुभयो त्यो गीत गाउने, त्यो सङहरू गाउने, त्यहाँ नाच्ने दिदीहरू खै त अहिले त कोही देख्दिनँ त। पहिला त नाच्ने होइन, सबै ननाच्ने मान्छेलाई पनि नाच्न मन लाग्ने, नगाउने गाउन नआउने मान्छेलाई पनि गाउन मन लाग्ने होइन। कसैलाई चाहिँ त्यो कविताहरू भन्न नआउनेलाई कविताहरू भन्न आउने के हो त्यो मन लाग्ने होइन। कसैहरू यहाँ धेरै मान्छेहरू होला सुरुमा गाउने, अहिले गाउन छोडेको होइन, केही फ्यामिली समस्याले गाउने छोडेको मान्छेहरू होला। उहाँहरूको त्यो इच्छा हुन्छ नि, मान्छेको एउटा भित्र मनमा भएको रहर हुन्छ, जुन इच्छा हुन्छ, चाहना हुन्छ, त्यो कुरालाई दबाएर अरू कसैले अर्कै काम गरिराख्नु भएको छ कि उहाँहरू जस्तो मान्छेलाई गाउने मौका दिनुहोस् होइन। उहाँहरूले पनि आफ्नो मन चाहिँ शान्त हुन्छ नि त, आफूले चाहेको कुरा चाहिँ लाइफमा पुरा गर्न नसकेको कुरा चाहिँ कुनै ठाउँमा आएर यस्तो प्रस्तुत गर्न पाउँदाखेरि त्यो अर्कै बेग्लै खालको खुसी हुन्छ कि त्यो मान्छेलाई, त्यो बेग्लै खालको चमक ल्याउँछ त्यसले चाहिँ मान्छेको जीवनमा। अनि त्यस्तो के अरे लुकेर बसेको प्रतिभाहरूलाई देखाउने मौका दिनुहोस् है। त्यसरी चाहिँ ब्रडहरू चलाउनुहोस् भन्न चाहन्छु, सबैजनालाई एकदम अनुरोध छ। ल अरू पनि बोल्नुहोस् है, म अलिक धेरै भयो कि क्या।
ओहो, होइन होइन, हामीले अब के अरे हिजोदेखि त लगभग ब्रोडहरू पनि राम्रो चलिरहेछ, which is so good होइन। अब मेन भनेको चाहिँ कस्तो भने मैले हिजो भने नि माहौल अलिकति त्यो खालको एउटा पहिलेको माहौलमा ल्याउनलाई अलिक टाइम चाहिँ लाग्छ, किनकि यो अब धेरै जिगज्याग भएको छ नि त होइन।
अब त्यसलाई हरेक कुरालाई सम्हालेर हरेक त्यो ट्र्याकमा ल्याउनलाई अलिकति टाइम चाहिँ लाग्छ होला, तर दिनैपछि हामी सबैले कोसिस गऱ्यौँ भने हुन्छ। मैले हिजो पनि भनेको छु, एकजनाको कोसिसले हुनेवाला केही पनि छैन, एकजनाको कोसिसले केही हुँदैन।
हजुर एकदम।
प्रत्येक व्यक्तिको प्रत्येक होइन आइज फ्यामिलीको योगदान रहनुपर्छ यसमा, सबैको योगदान हुनुपर्छ कि यो यसलाई चाहिँ माहौल सबैलाई गर्न, एकजनाले गरेर भएको हुँदैन, यहाँ सबैले गर्दा नै हुने हो। त्यही भएर सबैजनाको एकमुष्ट योगदान रहोस् र टिमवर्क भनेको चाहिँ यसरी हुन्छ भन्ने एउटा उदाहरण पनि जाओस् होइन। त्यही भएर सबै ब्रोडहरूमा होइन देखि कमेन्टदेखि गर्नेदेखि हरेक मान्छेहरूलाई त्यो खालको एउटा चेतना पनि जाओस्। अब जे जस्तो भए तापनि भयो होइन, पास is pass, त्यसलाई अब फेरि फर्काएर त्यसलाई कुरा गरेर होइन समय बर्बाद मात्रै हुन्छ। बेटर त्यो कुरालाई let it be गरेर होइन छोडिदिएर चाहिँ आउने दिनहरूमा चाहिँ यस्तो वातावरण बनाऊ कि जो चाहिँ पहिलाको पहिला पहिला हामी यसरी गाउँथ्यौँ, धारण दिदी गाउनुहुन्थ्यो, त्यस्तो क्या एउटा हुन्छ नि, त्यो चाहिँ एउटा माहौलले पनि हुन्छ। माहौल राम्रो बन्यो भने आफैलाई क्या अब गाउन पाएदेखि हुन्थ्यो यो फ्यामिलीमा भन्ने कतिलाई होस् क्या। अब अहिले त त्यो वातावरण छैन नि त, मेन भनेको चाहिँ वातावरण हो क्या, कसको भयो आइरहेछ त्यतिखेर हो यसरी त्यो खालको माहौल सबैले हामीजनाले बिस्तारै बनाउनुपर्छ। हुन्छ, के हुँदैन, यो केही बिग्रेको छैन, अलिकति अब त्यो थोरै कडाङकडुङ भएको हो, त्यसलाई अलिकति राइट ट्र्याकमा ल्याउनलाई एक दुई हप्ता लाग्छ, एक दुई दिन लाग्छ, त्यो पछाडि सबै ठिक भइहाल्छ। हामी चाहिँ पहिला रेडी भएर बस्नु पर्यो होइन। साह्रो हल्ला यार त्यो कसकोबाट
हाम्रै तेजेरेको होला नि।
ट्याङ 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 साह्रो कानै झन्डै खायो त मेरो त, मैले त हेडफोन लगाइरहेको छु कि।
हजुर त्यही त, अब के अरे तपाईँको अर्कोलाई चाहिँ सुधार्ने भन्दा पनि आफूबाट सुरु गरौँ होइन, छिट्टै हुन्छ, सबै कुरा परिवर्तन हुन्छ।
सब हुन्छ हुन्छ नहुने।
आफूबाट सुरु गर्नुपर्छ, सबैजनाले आफू आफूबाट सुरु गर्नु।
आइज
हजुर
फ्यामिलीले चाहिसके पछाडि चाहनु चाहिँ पर्छ सबैबाट, भइहाल्छ, नहुने कुरा त केही पनि छैन नि, भइहाल्छ भइहाल्छ, तर अलिकति टाइम लाग्छ।
त्यही हो।
अब यो यत्रो होइन झन्डै महिना दिनै झन्डै चलेको टाइम चाहिँ लाग्छ, किनकि यो त अब 81 रातको दिन के अरे रातपछि चेन्ज हुने त होइन, टाइम लाग्छ तर हुन्छ। अब हिजोदेखि भइसकेको छ, आजदेखि लगभग सबैको ब्रोडहरू एकदम राम्रो चलिरहेछ, मलाई नि खुसी लागिरहेछ होइन।
हजुर एकदम।
यसरी चलोस्, आएर चाहिँ म पनि एक दुई शब्द बोल्छु भन्ने वातावरण बनोस् होइन, न कि डराई डराई होइन। अब त्यसरी बोल्नुभन्दा पनि फ्रिली क्या ओपनली बोल्ने एउटा माहौल बनियोस्, त्यही नै हो नि सबैको चाहना होइन त पहिल्यैदेखि।
हजुर हजुर एकदम यो छ, एकदम नि दाजु, त्यही त नि।
त्यही भएर अब त्यो उसमा हामी ट्र्याकमा छौँ है गाइस, सबैजनाले सबैको योगदान रहोस्, योगदान भइरहेको छ त्यो हो। अनि अर्को अब त्यो
जुनसुकै लाइभमा गएर बोल्दाखेरि पनि तपाईँको त्यो आफ्नो आइडेन्टिटी लुगाएर जान नपरोस् के, भिडियोमा गएर बोल्ने खालको वातावरण होस् यहाँनिर, त्यो चाहिँ म चाहेको। त्यो हुन्छ, सबैजनाले आफूबाट सुरु गर्नुपर्छ होइन।
पनि हो।
एक दिन यो अवश्य दिन छिट्टै हुन्छ, एक हप्ता पनि लाग्दैन, 4-5 दिनमै हुन्छ यदि तपाईँहरूले चाहनुभयो भने।
अनि ब्रोडहरूमा होइन अब पोजिटिभ कुराहरू गरिदिनु होला अब, अनि विशेष गरेर अब ख्याल गरेर नि कहिलेकाहीँ बोल्नुपर्छ होइन, आफ्नो शब्दले बोल्दाखेरि कतै कतै भए बिच्न पो जान्छ कि भन्ने पनि ख्याल गर्नुपर्छ, सबै ख्याल गरेर। अब किनकि कहिलेकाहीँ यस्तो हुन्छ, इन्टेन्सन अर्कै हुन्छ तर अर्को कुरा पनि हुन जान्छ क्या होइन। त्यही भएर त्यस्तो चिजहरूमा पनि एकदम ध्यान दिनुपर्छ हामीले, एकदम ध्यान दिएर गरेर, किनकि कहिलेकाहीँ त्यही त हो नि, मान्छे हो, मान्छेबाट त्यो होइन हाड बिनाको जिब्रो लटपटिहाल्छन्, घरि के बोलिन्छ घरि के बोलिन्छ होइन। त्यस्तो चिजहरूमा नि अलिकति होसियारपूर्वक होइन गर्नुपर्छ, बुझेर विवेक पुऱ्याउनुपर्छ विशेष त होइन। आवेश र आक्रोश भन्दा पनि कहिलेकाहीँ यसो विवेक पनि युज गर्नुपर्छ। आक्रोश त सबैलाई हुन्छ, मान्छे हौँ हामी होइन, सबै अब माया गर्ने मान्छेलाई ए यताउता भन्दाखेरि कसले सुन्न सक्छ र, सक्दैन नि। तर पनि होइन अब त्यसलाई पनि आफूले कुल कन्ट्रोल गरेर चाहिँ कसरी प्रतिक्रिया दिने, कुन वेले दिने भन्ने चाहिँ सबैले जान्नुपर्छ। त्यो बाटोमा हामी सबै गयौँ भने यस्तो हुँदैन। अब अलिक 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 यसपालि चाहिँ अलिक धेरै नै भयो क्या, त्यसले पनि उनीहरूलाई अलिकति हेडेक भयो जस्तो लाग्छ होइन। तर ठिक छ, अब आउने दिनहरूमा यस्तो नहोस् भन्ने त हो नि, हामीले त कामना गर्ने हो, हुनु हुँदैन भन्ने नै हो मेरो चाहिँ होइन।
हजुर एकदम।
म चाहिँ पहिल्यै नै साइड लागेको यस्तो चिजबाट, अलिक त्यति साह्रो उयो पनि लाग्दैन अहिले त होइन, त्यो वास्तै पनि लाग्दैन त्यो I mean भन्नाले त्यो कन्ट्रोभर्सीहरू भयो भने, यताउता भयो भने त्यति साह्रो पस्नु पनि त्यति साह्रो मनले पनि मान्न छोड्यो होइन।
हजुर तपाईँ त
बोल्नु त बोलिन्छ, तर हुन्छ नि त्यो त्यो पहिलाको जस्तो, त्यो पहिलाको जस्तो क्रेजी भएर चाहिँ बोलिँदैन, सभ्य भाषामा र अलिक सबैले पच्ने, सबैले सुन्न लायक हुने, त्यो सबै हाम्रो आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले पनि सुन्न सक्नुहुन्छ नि त।
म त टिकटकमै आउँदिनँ नि सर। म त
त्यो हिसाबमा मात्रै बोल्छु, नत्र अब आक्रोश गरेर पनि काम रहन्छ क्या अहिले यसो बुझ्दा चाहिँ।
छैन कि सर, छैन।
होइन, एक सीमितमा त ठिकै हुन्छ, फेरि त्यो भन्दाखेरि अरूलाई पिर पर्छ होला।
अब भन्छ नि, अब
अब रिस राग भन्ने कुरो सबैलाई उठ्छ, त्यो चिज एउटा आफ्नो फेरि के अरे आफ्नो उयसमा पनि हुन्छ होइन, अब कसरी लिने भन्ने चिज पनि हो होइन। अब आफ्नो एउटा स्वभाव पनि हुन्छ क्या मान्छेको, कुन स्वभावले यो गर्ने भन्ने। अब जस्तै हाम्रो भाइ नै हेर्नु न, आयुष भाइ अब यस्तो भयो साइलेन्ट चुप लाएर बसिदिन्छ, जेसुकै भन उसलाई काट्छु मार्छु भन्दा नि चुप लाएर हाँसेर बसिदिन्छ भनेपछि त्यो गाली गर्ने मान्छे पनि फर्केर जान्छ क्या। त्यस्तो खालको एउटा हुन्छ नि।
अनि
अनि त्यो खालको पनि एउटा हामीले कहिलेकाहीँ अब ठुलो सानो नभनिकन त्यो चिजहरू पनि सिक्नुपर्छ भाइबाट होइन। लिमिटेसन चाहिँ क्रस गर्नु भएन भन्ने मात्रै मेरो चाहिँ लिमिटमा बसेर गर्दाखेरि केही हुँदैन, तर जब लिमिटेसन क्रस गरिन्छ अनि दुर्घटना हुने हो, एक्सिडेन्ट हुने हो क्या। लिमिटेसन चाहिँ we never need to be cross that limit क्या। If you limit then that's gonna be so much trouble, so much, so much त्यस्तो हुन्छ। त्यही भएर त्यही हो। ल सबैजनालाई मैले त अब खाइसकेर म त हिँडेँ त हो, म ड्राइभ गर्न थालेँ। सबैजना ल हाम्रो खै त होस् दाइ कता कुमामा हो क्या हो?
म पनि
म एकछिन बिजी छु के, त्यो भएर हो क्या, एकछिन बिजी छु, त्यही भएर म यता कुमामा गइरहेको छु।
खाना खाँदै हो कि खाना बनाउँदै?
अनि भाइहरू भएपछि म त्यति उयो गरिराख्नु पर्दैन जस्तो लाग्छ क्या, त्यो भएर चाहिँ।
खाना पकाउँदै। ठिकै छ।
तपाईँ पनि ड्राइभ गर्दै हुनुहुन्छ क्या तेजेन्द्र दाइ?
ल म चाहिँ लाग्नु पऱ्यो है मेरो।
हजुर म होइन, म किचनतिर ड्राइभ गर्दैछु क्या, त्यो भएर चाहिँ हो क्या।
हजुर, हस्।
ए ल ल ल, ठिक छ ठिक छ। ल म पनि निस्किन्छु नि त। ल म यसो म
बोल्दै बोल्दै हिँड्दा हिँड्न मिल्छ भन्दै बोल्दै बोल्दै हिँड्दा भयो नि त बाबु।
होइन, अब अरू अरूतिर पनि जानुपर्छ, फेरि किन आएन भन्ने प्रश्न धेरै आउँछन्, त्यही भएर अब सबैलाई के गर्नु, अब चित्त बुझाउनै पर्यो, गाह्रो छ।
हस्, हुन्छ हुन्छ।
ल ल, टेक केयर, टेक केयर सबैजनालाई।
हुन्छ।
बाई बाई।
जापानतिर आउनु दादा अरे तपाईँलाई।
हजुर हजुर।
तपाईँको त त्यहाँ दिन होला होइन?
जापानतिर आउनु दादा अरे के?
दिउँसै होला होइन तुल भाइ?
दिउँसो छ नि यहाँ त 11 बजे 11 बजे बिहान।
बिहान भयो।
11, बिहानको 11 बजे है?
हजुर।
ए।
ड्राइभ गरेर आउने भए त म त नेपाल पनि आउँथ्यो होला यार, सल्लाह सर र घरै बोकेर। मेरो अब ट्रेलरमा त एउटा घरै अट्छ नि त।
आउनु हो भाइ छिटो अब नेपाल आउनु।
विपिन भाइ माथि रहेछ नि त विपिन भाइ।
सर आउँथेँ नि म, के गर्नु अब समुद्र छ।
त्यही त, आउनुहोस् न, आउनुहोस्।
तपाईँ कहिले आउने हो तुल भाइ नेपाल?
नेपाल खै त अब के हो के हो, आउनु चाहिँ पर्ने हो, कहिले हो कहिले अब
आउनु के?
उतै फ्यामिली
तपाईँसँग एकचोटि मिटअप राखेर भेट्नुपर्छ हौ तुल भाइसँग।
अँ होइन, म आएँ भन्दा सबैलाई भेट्छु नि सकेसम्म।
मिटअपै राख्नुपर्छ।
हेलो दाई, नमस्ते दाई।
ल विपिन भाइ आयो, नाच्न पर्यो।
लु म निस्केँ ल।
दाई, हाम्रो तुललाई
हजुर हजुर।
ल हस् भाइ, हस्।
हस् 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 हस्।